मैले स्पेसली 3वटा च्यानलबाट यहाँनिर मेमोरी सम्बन्धीको जानकारी तपाईहरुलाई राखेको छु। स्पेसल स्पेसल ट्रिक पनि छ है त।
मा भनौँ न, यसलाई यदि कम्प्युटर नै बनाउने हो भने पनि लगभग काठमाडौँ र भक्तपुर जत्रो छ नि, त्यत्रो ठुलो प्रोसेसर हुनुपर्छ यसको लागि, त्यत्रो ठुलो कम्प्युटर हुनुपर्छ भनौँ हेर्ने हो भने। त्यत्रो ठुलो कम्प्युटर हामीले दिमागमा बोकेर हिँडिरहेछौँ, टाउकोमा बोकेर हिँडिरहेछौँ होइन। अब यसलाई यदि निद्रा पुगेन भने, खानपान मिलेन भने, अनि हाम्रो चाहिँ शरीर थाकेको छ भने धेरै असर गर्छ। जस्तै एउटा इक्जाम्पल दिन्छु म तपाईँलाई, तपाईँ फ्रेस हुनुहुन्छ, तपाईँलाई कहाँ कति बेला राखेको कुराहरू जस्तै कि राख्नु भएको छ भने पनि याद आउँछ होइन। तर तपाईँ फ्रेस हुनुहुन्न, माइन्ड अलिकति निन्द्रा पनि नपुगिरहेको जस्तो फिल भइरहेछ भने आँखामा चस्मा लगाएर तपाईँ धुइँ धुइँ खोज्नुहुन्छ, हो कि होइन? हुन्छ नि त्यो कुराहरू त। भनेपछि दिमाग त्यही हो, कति बेला चाहिँ यो एकदम सुपर डुपर कम्प्युटर जस्तो काम गरिदियो, 2 महिना अगाडि कहाँ राखेको छ चस्मा त्यो पनि याद आउँछ, तर भर्खरै लगाएर हिँडेको चस्मा हामी रुममै खोजिरहेको हुन्छौँ होइन। सो हुनसक्छ, थकानले पनि हुनसक्छ, नहुने होइन। जस्तै कि हामी पनि विभिन्न ठाउँमा चाहिँ डेमो दिन जाँदाखेरि यदि हामी पनि थकानमा छौँ भने, हामी पनि अलिकति केही कुरामा अल्झेका छौँ भने, अथवा हामीलाई पनि केही कुरा भएको छ भने अलिकति केही न केही डिस्टर्ब त गर्छ सर, किनकि सुपर डुपर कम्प्युटर भाइरस छिराएको जस्तो हो नि त्यो पनि होइन।
भनेपछि ठ्याक्कै टेक्निक र सूत्र फरक चिज हो। अब ठ्याक्कै उहाँले भन्नुभयो मसँग 26वटा सूत्र छ भनेर भनिरहँदाखेरि चाहिँ त्यो सूत्र हो कि अथवा चाहिँ उहाँको त्यो टेक्निक हो, कसरी बुझ्नुहुन्छ यहाँले?
यस्तो छ है त। खास गरी यो चाहिँ एउटा तरिका हो भन्छु म चाहिँ होइन, जुन तरिकाबाट चाहिँ सपोज म तपाईँलाई एउटा भन्छु है त, एउटा पातलो रोप छ, डोरी छ, तपाईँले देख्नुभयो होला, एउटा पहाडमा एउटा बाँधेको छ र अर्को पहाडमा अर्को इन्ड बाँधिएको छ र त्यहाँबाट चाहिँ मान्छेलाई हिँड्न लगाइयो होइन। त जब कि तल सुरक्षा छ एकदम, मान्छे लड्यो भने पनि तल पुग्दैन, जस बाँचिन्छ, घाउचोट नलागिकन बाँचिन्छ, जाली साली राखेर मजाले राखेको छ। तर सबैजना त्यो रोपबाट हिँड्न सक्छ नि त? सक्दैन नि होइन।
सक्दैन,
जसलाई चाहिँ विश्वास पनि छ म गर्न सक्छु, जसले चाहिँ प्र्याक्टिस पनि गरेको छ म गर्न सक्छु भन्ने, जो चाहिँ त्यो बाटो हिँडिसकेको पनि छ होइन, उहाँलाई धेरै सम्भव हुन्छ नि त होइन। सो यसमा चाहिँ प्र्याक्टिस पनि चाहिन्छ, यसमा चाहिँ हाम्रो बिलिभ पनि चाहिन्छ। विश्वास नभइकन गर्न सकिँदैन, विश्वास मात्र नभएर पनि हुँदैन, भरोसा पनि चाहिन्छ, अनि चाहिँ सकिन्छ, सम्भव छ।
त्यो सम्भव छ। अलिकति यो टेक्निकको विषयमा मेमोरी कसरी चाहिँ त्यो कुनै व्यक्तिमा चाहिँ असाधारण हुने हो कि अथवा चाहिँ साधारण व्यक्तिले पनि त्यो गर्न सक्ने हो कि, त्यो अलिकति बुझाइदिनु।
ओके, यो चाहिँ हामी सबैलाई भनौँ न गडले इक्वली ट्रिट गर्नुभएको छ। कसैलाई नराम्रो, कसैलाई राम्रो, कसैलाई कम बुद्धि भएको, कसैलाई धेरै बुद्धि भएको बनाउनु भएको छैन
त्यो भन्छ नि कहिलेकाहीँ कम बुद्धि भएको मान्छे यो यसको दिमागै छैन भन्ने त्यस्तो किसिमको नि भन्छन् कसै कसैले।
भन्छन्। म स्टिफन हकिङको इक्जाम्पल दिन चाहन्छु। हुन त उहाँ शरीरले प्यारालाइज्ड हुनुहुन्थ्यो, तर पनि उहाँलाई विश्वको सबभन्दा नामी साइन्टिस्ट मध्येमा एउटामा गनिन्छ अझै पनि होइन। सो हामीलाई चाहिँ भनौँ न दिमागी तवरले हामीलाई जुन चाहिने कुराहरू सबैलाई भनौँ न एभरेजमा हेर्नु पर्दाखेरि 25 लाख जिबी चाहिँ दिनुभएको छ। 25 लाख जिबी भनेको चाहिँ हेर्नु पर्दाखेरि यदि तपाईँले एचडी मुभीहरू हाल्नुभएको छ दिमागमा भने 300 वर्षसम्म नन स्टप चलाउन सक्नुहुन्छ तपाईँले, चल्छ।
300 वर्षसम्म चल्छ।
त्यति धेरै स्टोरेज क्यापेसिटी छ हामीसँग। अनि यो मसँग मात्रै होइन, सबैसँग उत्तिकै छ होइन, किनकि इक्वली ट्रिट गर्नुभएको छ भने नि मैले। यसलाई चाहिँ के भइदियो भन्दाखेरि एक त हामी जब जब ठुलो हुँदै गयौँ लोजिकल पार्ट बढी चलाउन थाल्यौँ होइन, लेफ्ट ब्रेन बढी चलाउन थाल्यौँ, अनि लेफ्ट ब्रेनमा जम्मा 10% मेमोराइजिङ क्यापेसिटी हुन्छ, जबकि हामीले राइट पार्ट चलाउनु पर्ने थियो जसमा 90% मेमोराइजिङ क्यापेसिटी हुन्छ।
चल्ने चाहिँ लेफ्ट ब्रेन मात्रै हो,
होइन होइन, दुवै चल्ने हो, तर हामी चलाउँछौँ कसलाई? लेफ्टलाई बढी चलाउँछौँ, त्यो भइदिएको। अनि मैले जसरी यदि टेक्निक लगाएर अप्नाउन सक्छु भने, जस्तै कि त्यो डोरीमा पनि मैले टेक्निक लगाएर हिँड्न थालेँ भने, मैले प्र्याक्टिस गरेँ भने, मैले विश्वास पनि भयो, भरोसा पनि भयो भने त सकिन्छ नि त, नसक्ने कोही पनि हुँदैन नि त। अब खुट्टै छैन, हातै छैन, सबै कुरा गायबै छ भने हिँड्न नसक्ला होइन, अब दिमागै प्यारालाइज छ भने मात्रै गर्न नसकिएला, बट नसकिने भन्ने कसैको हकमा हुँदैन, सबैले सक्नुहुन्छ।
त्यो प्र्याक्टिस चाहिन्छ।
प्र्याक्टिस चाहिन्छ हजुर, टेक्निक थाहा हुनु पऱ्यो अनि प्र्याक्टिस चाहिन्छ।
त्यो टेक्निक तपाईँले युज गर्नुभएको छ?
अब मैले चाहिँ क्युएसआर युज गरेको छुइनँ, किन भन्दाखेरि नेपालमा चाहिँ त्यो प्रचलनमा सायद तपाईँले पनि सुन्नुभएको थिएन होला योभन्दा अगाडि।
पहिलोपटक सुन्दैछौँ हामी।
हजुर, प्रचलनमा पनि थिएन। अनि म चाहिँ यो लगभग लगभग भनौँ न विगत एक वर्षदेखि यसको खोजीमा छु, कहाँनिर सिकाउँछ, कहाँनिर चाहिँ गर्छ होइन। अनि त्यसको लगत्तै बिजय साहीले चाहिँ त्यो एप्लाई गरेर गर्दै हुनुहुन्छ भनौँ न। अब यसमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि मैले कफी बनाउँदैछु सपोज, कफी बनाउँदा बनाउँदै नयाँ कफीको आइटम बनिदियो भने त्यसलाई आफ्नै तरिकाको त भन्न मिल्छ नि त।
मैले भर्खरै इभल्भ गरेँ, आफ्नोपन भन्न मिल्छ, मैले त्यही भन्न खोजेको।
त्यसमा आफ्नोपन भन्न मिल्छ।
सिकाउनु पर्छ भन्ने पक्षमा छु।
तपाईँसँग अरू पनि धेरै कुराहरू छ, तपाईँले अबका दिनमा एपी न्युज यात्रा मार्फत तपाईँले सिकाउनुहुनेछ।
हजुर, धेरै कुरा छन्। हजुर, अवश्य।
दर्शकहरू जानकारी गराउँ, उहाँ र एपी न्युज यात्राका बिचमा एक खालको सहमति भएको छ, आफूलाई थाहा भएका कुराहरू सिकाउने। अब उहाँले त्यो सिकाउनु हुनेछ र यसका लागि तपाईँले एपी न्युज यात्राका हरेक श्रृङ्खलाहरू नछुटाइकन हेर्नुहोला। हुन त एपी न्युज यात्रामा हामी विभिन्न खालका सामग्रीहरू राख्छौँ, यद्यपि मेमोरी पावरका विषयमा पनि अब एपी न्युज यात्रा विशेष रूपमा केन्द्रित हुनेछ। जस्तो भदौ महिना 2077 को भदौ महिनाको कुनै सम्झिनु पर्ने भयो, जस्तो 25 गते के बार थियो भनेर कसैले के बार हो भनेर सोध्यो भनेदेखि त्यो कसरी भन्ने? यसका लागि अब म भनौँ सन्तोषजी दर्शकहरूलाई, तपाईँ अब गुरुकै अगाडि म चेलोले
हजुर, अब हजुर आफै पनि गुरु भइसक्नु भएको छ।
जस्तो के गर्ने रहेछ भने दर्शकहरू, जस्तो भदौ 2077 अब यो 1 गते तपाईँले देखिहाल्नुभयो, यो चाहिँ तपाईँलाई याद हुनुपर्ने रहेछ। जस्तो योभन्दा माथि खाली छ नि, 1 गतेभन्दा माथि जस्तो देख्नुभयो होला तपाईँले, खाली छ। अब जस्तो मानिलिउँ तपाईँलाई ल एउटा सन्तोषजी एउटा एउटा कुनै भन्दैन त, जस्तो अङ्क म
जस्तो हजुरले भन्नुहोस् 15 गते।
जस्तो मानिलिउँ, जस्तो ल 15 गते चाहिँ के बार हो भनेर तपाईँलाई कसैले भन्यो, तपाईँलाई भदौमा यो एक कोठा चाहिँ खाली छ भनेर चाहिँ तपाईँले याद गर्नुपर्ने रहेछ। यो भयो भने अब यो 15मा तपाईँले योभन्दा माथिको जति कोठा हो त्यो जोडिदिने भनेको एक मात्रै बाँकी छ माथि, 15 1 16 भयो। 16लाई अब तपाईँले 7ले डिभाइड गर्नुहोस्, भाग गर्नुहोस्। 16लाई 7ले भाग गर्दा 7 दुना 14, 2 शेष रह्यो, 2 भनेको सोमबार भयो।
शेष
तपाईँले देख्न सक्नुहुन्छ यो भनेको सोमबार भयो 15 गते। त्यसै गरी मानिलिउँ तपाईँलाई कसैले ल 12 गते चाहिँ के बार हो भनेर भन्यो भनेदेखि अब के गर्ने? यसका लागि तपाईँलाई 12मा त्यो अहिलेको जुन एक तपाईँलाई थाहा छ यो खाली रहेको कोठा, एक खाली रहेको, 12 1ले 13 भयो, 13लाई तपाईँ 7ले डिभाइड गर्नुहोस्। 7ले डिभाइड गर्दाखेरि
6।
6 7 1 7 होइन, 6 बाँकी रह्यो।
हजुर,
6 भनेको के हो? शुक्रबार हो। एकदमै सजिलो टेक्निक रहेछ। यो टेक्निक सम्भवतः तपाईँले बुझ्नुभयो होला। हामीले कति बुझाउन सक्यौँ कति बुझाउन सकेनौँ, हामीले भन्दा पनि मलाई त सन्तोषजीले नै भर्खरै सिकाउनु भएको, यद्यपि उहाँले त्यो सिकाइसकेपछि मैले जे जाने त्यो दर्शकहरूलाई त्यो भन्नुपर्छ भनेर भन्न लागेर हामीले त्यो भनि नै हाल्यौँ। सन्तोषजी, तपाईँले जे सिकाउनु हो यसका लागि धेरै नै आभारी छु म, धेरै नै आभारी, र सम्भवतः दर्शकहरू पनि आभारी नै हुनुहुन्छ यहाँका प्रति। अरू पनि तपाईँ भोलिका दिनमा अरू पनि तपाईँले सिकाउनु पर्नेछ, तपाईँले अघि नै भनिसक्नुभयो। अब तपाईँकै विषयमा अलिकति कुरा गर्छु है। तपाईँको पढाइ चाहिँ केमा हो?
मेरो पढाइ अहिले एमएससी म्याथमेटिक्स गर्दैछु। यो अङ्क सम्बन्धी नै खेल्दैछु भन्नु पर्यो।
ए, अङ्क सम्बन्धी नै।
हजुर,
यसका अलावा अरू केही?
अन्य हालमा केही छैन। अलिअलि ज्योतिष सम्बन्धी अनुसन्धान पनि गरिरहेको छु, अङ्क विद्या सम्बन्धी अनुसन्धान गरिराखिरहेको छु।
ए, ज्योतिषको अनुसन्धानतिर लागिरहनु भएको छ।
यस्तै मेरो अनुसन्धान यो अङ्कको कहाँ कहाँ प्रयोग हुन्छ त त्यो सम्बन्धी अनुसन्धान।
केही समय चाहिँ किन वेट गर्ने त?
यो भन्नुको तात्पर्य के भनेपछि अहिले एक न त एकातिर त अहिले कोरोना पनि छ, अहिले सम्पूर्ण मान्छेलाई घुलमिल गरेर राख्ने पनि अहिले माहौल बनिरहेको छैन है।
अहिले तपाईँले सक्दिनँ भने जस्तो भयो नि त त्यो त। हजुर,
एक त अब 50-60वटा मिडियाहरू प्रत्यक्ष भयो भने चाहिँ मलाई फेस टु फेस अहिले ट्याकल गर्न चाहिँ अलिक गाह्रो हुन्छ। म केही कुराहरू सिक्छु, किनकि म दक्ष, किनकि म यो किताबहरू मजाले सक्छु, म गर्न सक्छु, तर म मिडियासँग फेस गर्न अलिकता म केही कुराहरू बिचमा कहिले मिस्टेक भएन अझ पनि गाह्रो हुन्छ। त्यो सिकेर नै म प्रत्यक्ष नै मिडियासँग आएर अनि म प्रत्यक्ष डेमो दिन्छु र प्रेस मिट गरेर नै।
म एउटा कुरा सोध्छु भाइलाई, जीवनमा यो कला कहिले आउला भनेर सोच्नु भएको थियो बालापनमा?
नेभर।
नेभर है। एउटा अहिले तपाईँ सर्वाधिक खोजीको, यदि तपाईँको यो ल्याङ्ग्वेज इङ्ग्लिसमा हुन्थ्यो भने तपाईँलाई संसारले खोजीको विषयमा हुनुहुन्थ्यो। तपाईँ त्यस्तो कोहिनोर हुनुहुन्छ, यस्तो एउटा हिरा हुनुहुन्छ अहिले, त्यो हाम्रै देशको गहनाको रूपमा हुनुहुन्छ है। यो गहनालाई हामी सजाउन पाउँछौँ कि यत्तिकै राख्छौँ त? बुझ्नुभयो मैले भनेको? बुझ्नु भएन होइन? ए हामी तपाईँमा मात्रै रहन्छ कि हामी सबैमा पुग्न सक्छ यो क्षमता चाहिँ भोलि?
यो सबैमा पुग्छ, तर पत्रकार 50% पत्रकारहरूले चाहिँ अझै पनि हौसला दिनै पर्छ। हेर्नु, यस्तो यो पत्रकार ठाउँमा कमेन्ट पत्रकार जस्तो पनि मान्छे लेखिराख्नु भएको छ दर्शकहरूले है, कतिपय मिडियाहरूमा।
हजुर,
त्यसो यस्तो चाहिँ नहोस्, सम्पूर्णले पत्रकारै भन्नेसम्म होस्, उहाँहरूको देशको लागि राम्रो केही गर्नुपर्छ पत्रकारहरूले पनि। र पत्रकार सधैँ मेरो साथमा भएपछि र 3 करोड नेपाली जनता मेरै साथमा भएपछि मेरो कला चाहिँ सम्पूर्णलाई म बाँड्न सक्छु छिटोभन्दा छिटो,
भनेपछि जति हौसला भयो त्यति सक्सेस।
त्यति नै सक्सेस भइन्छ हजुर। तर मान्छेलाई डिप्रेसन पार्ने जस्तो चाहिँ नगरिदिनु होला।
तपाईँलाई तपाईँ डिप्रेसनमै गए जस्तो हो दुई दिन।
त्यतिसम्म चाहिँ गएको थिएन, तर जान आँटेको थिएँ जस्तो भनौँ न, त्यो गएको चाहिँ थिएन।
है।
तर यस्तै मान्छेहरूको यो कमेन्ट चाहिँ एकदम पोजिटिभ नै छ फेरि जनताहरूको, तर पत्रकारहरूले गर्दा मात्रै थोरै मन दुखेको।
अब मैले भन्छु नि, पत्रकार सोध्नकै लागि हो, प्रश्न सोध्नकै लागि हो हामी, तर तपाईँले उहाँहरूको प्रश्नको सोल्युसन गर्न सक्नुपर्छ है। तपाईँले दिन सक्नु भएन र अब आगामी दिनमा चाहिँ तपाईँले आफ्नो क्षमतालाई मात्रै देखाउनु। म बोल्न सक्दिनँ भने मेरो कलालाई मात्रै देखाउँछु, तपाईँहरूले मेरो कलालाई मात्रै खिचिदिनु होला है। म यति मिनटमा यसरी पढेर यसरी लेख्न सक्छु, यो खिचिदिनु, मलाई क्वेसन गर्नु भने मलाई।
बिजय साईको चाहिँ मेमोरी पावरको न्युज आइसके पछाडि मैले पनि केही अध्ययन गरेको न्युजहरू यहाँनिर राखेको छु। So thank you so much for watching.